मैले भर्खरै यहाँ नखु कारागारमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग भेट गरेँ। आज भेट भयो। उहाँको भैरवा बस्दाखेरिको स्थिति अलि धेरै नै जटिल, उहाँको अनुहारमा पनि देखिन्छ, उहाँ दुब्लाउनु भएको छ। भैरवामा उहाँको भाषामा भन्ने हो भने झन्डै झन्डै गोलघर जस्तै गरिराखियो मलाई, र धेरै ठुलो पीडामा भएँ म भन्ने थियो भैरवाको बारेमा। यहाँ आएपछिको चाहिँ स्थिति उहाँले सामान्यतः यहाँ चाहिँ राम्रो भएको बसाइ, खानपिन सबै व्यवस्थापन चाहिँ भैरवाको तुलनामा त धेरै राम्रो छ भनेर उहाँले यहाँको व्यवस्थापनको प्रशंसा पनि गर्नुभयो। र अर्को कुरा उहाँको त्यो कुरा त छँदै थियो, मेरै जस्तो केसमा अरूले चाहिँ उन्मुक्ति पाउने थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो। त्यो प्रतिशोधको कुरा, मैले पार्लियामेन्टमा बोलेको कुरा अनि सडकहरूमा सभाहरूमा बोलेको कुरा पनि उहाँलाई थाहा छँदै थियो। मैले त्यो कुरा भने। मैले के देखेँ त भने उहाँलाई राजनैतिक रूपले अहिले कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ, त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ। मैले अब उपसभामुखको बारेमा पनि कुरा भयो, तपाईँहरूलाई थाहा छ उपसभामुख हटाउने बारे पटक पटक उपसभामुखलाई झम्टिने काम यो गठबन्धन सरकारले गरेको छ। मैले हिजो प्रतिपक्षको बैठक बस्दा नै मैले भनेको थिएँ, बिचरा त्यो इन्दिरा राणा एउटा आदिवासी जनजाति महिला अनि सामाजिक सेवामा समर्पित भएर राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बनाएको महिला, सानो टेक्निकल त्यो पनि गएको पनि होइन, केही भएको पनि होइन, त्यस्तो विषयलाई जे गरिएको छ बिल्कुल गलत भएको छ भनेर त मैले हिजै भनेको थिएँ। आज उहाँसँग पनि त्यो विषयमा थोरै कुराकानी भयो। जे भएको छ यो ठुलो अन्याय भएको छ।
उहाँ उपसभामुख भएको 35 दिन पश्चात
तपाईँले पनि नैतिक जिम्मेवारी त लिनुपर्छ होला नि यो सिरियस।
लिएछ त हामीले। अहिले तपाईँकै अगाडि मैले लिइनँ र न्यायिक आयोग, न्यायिक छानबिन समिति गठन गर्नुहोस्, निष्पक्ष एक्सपर्टहरू राख्नुहोस् भनेर त्यो त मैले भनिराखेकै छु त। यो जिम्मेवारी होइन। जिम्मेवारी भनेको के हो? शहीद गेटमा गएर 19 जना सांसद झुन्डिनु पर्यो होइन, कि यो ब्याज बुझाइदिनु पर्यो मैले सभामुखलाई? त्यो भन्नुहोस्। त्यो भन्यो भने उहाँहरूले लेखित रूपमा दिनुहोस् न।
एटेम्प्ट त धेरै पहिलेदेखिको हो, उपसभामुख हटाउने जो कोसिस गर्नुभएको छ गलत छ, यो हामी यसको विरोधमा छौँ।
उहाँहरूलाई नैतिक जिम्मेवारी भनेको के हो भन्नुहोस् न। एउटा न्यायिक छानबिन समिति बनाउनुहोस् भनेर त तपाईँहरू यति क्यामेराको अगाडि भन्दैछु त हामी। त्यो बेलामा अख्तियार प्राप्तले अनुसन्धान गर्नुहोस् भनेर श्रावण 6 गतेको हामीले विज्ञप्ति निकालेछौँ बकाइदा लेटर प्याडमा, होइन? लेटर प्याडमा विज्ञप्ति निकाल्दै गर्दा भएन। जिम्मेवारी अरू के हो? सबैजना ल अब यो पुरानो दलले मात्र देश चलाउँछ, नयाँहरू आत्महत्या गर भनेर भन्नु पर्यो कि त? हामी भ्रष्टहरू मात्र यो देशमा बाँच्न पाउँछौँ, तिमीहरू निष्पक्षहरू जाऊ भनेर भन्नु पर्यो कि त? हामीले त्यो दिनमा अख्तियार प्राप्त कुनै निकायले छानबिन गर्छ भने हामी सघाउँछौँ भनेर बकाइदा हाम्रो लेटर हेडमा मेरो हस्ताक्षरसहित विज्ञप्ति छ। आजको दिनमा न्यायिक छानबिन समिति बनाऊ भनेर हामी भन्दैछौँ। अब हेर्नुहोस्, यहाँबाट चलखेल सुरु भयो। यतिसम्म हामी टाइमलाइन हेरौँ। त्यसपछि चलखेल कहाँबाट भयो भने यो डकुमेन्ट बाहिर चाहिँ गएन कतै, तर यो डकुमेन्ट चर्चामा कहिले आयो भने फागुन 14 गते हस्ताक्षर भएको डकुमेन्ट श्रावणको 2 गते चर्चामा आयो। भनेको यति दिनसम्म यो डकुमेन्ट कता चर्चामै आएन। अनि श्रावण 2 गते आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रश्न सोधियो कि तिमीहरूले पठाएको सांसद नै उपसभामुख हुनुहुन्छ, तिमीहरूले यो पत्रको बारेमा के अभिव्यक्ति दिन्छौ भनेर। हामीले के भन्यौँ कि उहाँले त पत्रमा के लेख्नु भएको छ, 2023 फेब्रुअरी 23 भनेको नेपाली डेट अनुसार 2079 फागुन 14 गते लेखिएको पत्रमा उहाँले the consular United States of अमेरिकाको एम्बेसीलाई महाराजगञ्जलाई लेख्नु भएको छ, जुन त्यहाँ दर्ता कहिले पनि भएन। उहाँले हस्ताक्षर गरेर आफ्नो ड्रवरमा मात्र राख्नुभयो। उहाँले यो पत्र यस्तो अभ्यास गर्नु हुँदैन भनेर उहाँले यो साइन गर्नुभयो, तर यो म बाहिर दिँदिनँ, पख मैले कानुनी सरसल्लाह गर्न बाँकी छ भनेर न संसद सचिवालयको परराष्ट्र मामिला विभागमा गयो, न यो पत्र सम्बन्धित राजदूतावासमा गयो। तर पत्रको विवरणमा दोस्रो प्याराग्राफमा here I would like to request you that I want to take interview date with all others my team, मसँग सबै जानेहरूको र मेरो अन्तर्वार्ताको मिति एउटै राखिदिन सक्नुहुन्छ भनेर रिक्वेस्ट गरेको। त्यो भिजा दिनुहोस् भनेको छैन है यहाँ फेरि अन्तर्वार्ता सँगै दिन सक्छौँ हामी, किनकि एउटै कार्यक्रममा जाँदैछौँ, एउटै कार्यक्रममा जाने भएकोले सँगसँगै अन्तर्वार्ता दिन पाए अलि सहज हुन्छ भनेर अन्तर्वार्ताको मिति रिक्वेस्ट गर्नुभएको। न भुटानी नक्कली भुटानी शरणार्थी जस्तो 900लाई ओसार्ने सङ्गठित अपराध गरे हो होइन, र त्यो सङ्गठित अपराध गरे बापत पुरस्कारमा मन्त्री पाएको हो, न अहिलेको गृहमन्त्रीको संरक्षणमा अध्यागमनमा सङ्गठित रूपले 50 लाख रुपियाँसम्म लिएर पठाएको। यो अन्तर्वार्ताको समयको लागि मात्र रिक्वेस्ट पठाउनको लागि डकुमेन्ट साइन गरेको, जुन उहाँको टेबलभन्दा बाहिर गएन कहिले पनि। अब हेर्नुहोस्, त्यो गएपछि हामीलाई प्रश्न आयो 7 महिनापछि होइन, फागुन भनेपछि लगभग 7 महिनापछि यो पत्र बाहिर ल्याएर अनि हामीलाई राजनीतिक प्रश्न उठाइयो। जुन बेला हामी सत्तामा थियौँ त्यो प्रश्न, यो लेटर भित्रभित्रै फोटो खिच्नेले राखे, अनि हामी सत्ताबाट बाहिर गएपछि हामीलाई लखेट्नको लागि प्रश्न उठाइयो। तर हामीले मेरै हस्ताक्षर विक्रमसम्म 2081 श्रावण 6 गते हामीले त्यो पत्र लेखेको 2 वर्षपछि, 1.5 वर्षपछि यो बाहिर ल्याइएको छ। हेर्नुहोस्, 1.5 वर्षसम्म यो पत्रको कतै जिज्ञासा छैन। यदि गलत अभ्यास हो भने जुन बेला यो पत्र लेखिएको थियो, जुन बेला फोटो खिच्यो त्यो बेला बाहिर किन ल्याएन, होइन? पछि किन यो बार्गेनिङको लागि प्रयोगको लागि राखियो भन्ने खैर उहाँहरूले जान्नुभएको त्यति छ, त्यति नै गर्नुहुन्छ। तर यहाँ फेरि राजनीतिक रूपमा हामीले उपसभामुख लगायत अन्य नेताहरूले कूटनीतिक मर्यादासँग सम्बन्धित विषयमा असावधानीपूर्वक गतिविधिहरू भए नभएको बारे अख्तियार प्राप्त निकायबाट हुने निष्पक्ष छानबिनका लागि रासोपा सधैँ तयार रहेको जानकारी गराउँदछौँ भनेर हामीले तपाईँहरू छानबिन गर्नुहोस्, अख्तियार प्राप्त निकायलाई छानबिन गर्न भन्नुहोस्, हामी त्यसको लागि तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भनेर 2081 श्रावण 6 गते मेरो हस्ताक्षर सहित। अब यो आज आएर हामीले विभिन्न एआई भन्ला, कसले के भन्ला, तर त्यो दिनको फेसबुक र वेबसाइटमा गएर त तपाईँहरू विज्ञप्ति हेर्न सक्नुहुन्छ नि। 2081 श्रावण 6 गतेको विज्ञप्तिमा हामीले कृपया छानबिन गर्नुहोस्, हामी यसमा सघाउन तयार छौँ भनेर तपाईँहरूलाई भनेकै छौँ त हामीले, होइन? आज आएर पार्टीले जिम्मेवारी लिएर। र एउटा कुरा अर्को हेर्नुहोस्, जब उपराष्ट्रपति, राष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष यस्तो यस्तो पदमा जाँदै गर्दा ती सम्बन्धित व्यक्तिले पार्टीको साधारण सदस्य समेत नरहेको भनेर राजीनामा दिएर त्यो पदमा जानुपर्छ। त्यसैले उहाँलाई हामीले कारवाही गर्न पाउँदैनौँ, किनकि हाम्रो दायराभन्दा उहाँ बाहिर गइसकेको हुन्छ। तर पनि छानबिन गर्नुहोस्, हामी सघाउँछौँ भनेर विज्ञप्ति निकालेका छौँ हामीले। तर उहाँले के गर्नुभयो, अब पुरानो दल त्यहाँको नेताहरूले त्यो बेला छानबिनको कुनै कदम चाल्नु भएन, कसैलाई अख्तियारी दिनु भएन। उहाँहरूले यो अस्त्रको रूपमा राखेर पटक पटक अरू दललाई तर्साउने गरी यो अस्त्रीकरण गर्नलाई, राजनीतिक हतियारको रूपमा प्रयोग गर्नलाई राखिरहनु भयो। यदि उहाँहरूलाई नियम कानुन, देशको मर्यादा, पदीय मर्यादा सबै कुराको त्यत्तिकै ख्याल छ थियो भने हामीले त सघाउँछु भनेकै थियौँ त। त्यो बेलामा किन अख्तियार भएको निकायलाई छानबिन गर्न जिम्मा दिनुहोस्, हामी सघाउँछौँ भनेर त त्यही बेला भनेको छौँ हामीले। त्यो बेला चाहिँ किन गर्नु भएन? किनकि त्यो बेलामा उहाँहरूलाई राजनीतिक रूपमा बार्गेनिङ गर्न आवश्यक थिएन। अहिले यता संवैधानिक परिषदमा, संवैधानिक आयोगको नियुक्तिहरूमा यो पद उहाँहरूलाई चाहिएकोले गर्दा उहाँहरूले अस्त्रीकरण गर्दै हुनुहुन्छ यो कुरालाई। र अहिले पनि अब त्यो बेला भन्यौ, अब त्यहाँबाट सकियो त तिम्रो काम भनेर कसैको प्रश्न छ भने हामी आज पनि भन्छौँ कि तपाईहरूले हाम्रो माग नमान्या जस्तै महिनौसम्म हामीले यहाँ मागको लागि हल्ला गरिरहनु पर्ने, बहिष्कार गरिरहनु पर्ने जस्तै तपाईँहरूले केही गर्नु पर्दैन। एउटा न्यायिक छानबिन आयोग बनाइदिनुहोस्। यसमा निष्पक्ष छानबिन गर्नलाई यसले यो लेटर कहाँ कहाँ पुग्यो, कहाँ कहाँ दर्ता गर्यो, कता कता हार्म गर्यो, कता कता गलत अभ्यास भयो भनेर सबै छानबिन गर्नको लागि गैर राजनीतिक एक्सपर्टहरू राखेर निष्पक्ष एउटा छानबिन समिति बनाइदिनुहोस्। न्यायिक छानबिन समिति बनाउनुहोस् र यसको छानबिन गर्नुहोस्। हामी त्यसको प्रस्ताव गर्छौँ। हामीलाई तपाईँहरूले त्यो माग गर्नै पर्दैन, हामी नै भन्छौँ कि इन्दिरा राणा मगरज्यूले यस्तो पत्र लेखेर देशलाई कहाँ कहाँ हानि नोक्सानी भयो र यो कहीँ पुगेको छैन है, फेरि त्यो प्रमाणित चाहिँ गर्नुपर्छ तपाईँहरूले कि यो परिसरभन्दा बाहिर कहाँ कहाँ गयो, कहाँ कहाँ दर्ता भयो, यो मान्छेहरू लेखिएको नाम लेखिएकोहरू कोही इन्टरभ्यूको डेट सर्यो कि सरेन, होइन? यो कुराहरू चाहिँ तपाईँहरूले न्यायिक छानबिन गर्नको लागि एक्सपर्टहरूको निष्पक्ष एउटा छानबिन समिति बनाउनुहोस्, न्यायिक छानबिन समिति बनाउनुहोस्। त्यो माग हामी गर्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी हामी त्यो माग गर्छौँ। हिम्मत छ भने गर्नुहोस्। त्यसैले गर्दा यसमा तपाईँहरूलाई लाग्छ हामीले जिम्मेवारी लिँदैनौँ भने श्रावण 6 गते हामीले जिम्मेवारी लिएर अख्तियार प्राप्त निकायलाई छानबिनको लागि हामी सघाउँछौँ भनेर त्यही बेला विज्ञप्ति निकालेका छौँ। त्यो बेलाको त्यो डेटमा गएर तपाईँहरूले हाम्रो पोस्ट हेर्न सक्नुहुन्छ। आजको दिनमा के भन्छौँ भने यो गलत अभ्यास कहाँ कहाँ भयो र कहाँ कहाँ गलत प्रभाव पर्यो भन्ने कुराको निष्पक्ष छानबिनको लागि एउटा न्यायिक समिति बनाउनुहोस्। त्यसमा आज पनि हामी सघाउन तयार छौँ। यो बारेमा हामीले यति कुरा राख्यौँ। र अब अरू कुरा, यो पुरानो दलहरू लोकतन्त्रको ठेकेदार हामी नै भन्छौँ भन्नुहुन्छ, तर लोकतन्त्रमा त प्लुरलिजम हुन्छ नि, बहुलवाद हुन्छ नि। बहुलवादले त सह अस्तित्वको अभ्यास भन्छ नि कि तिमीलाई पनि हामी स्वीकार्छौँ, हाम्रो अस्तित्व पनि तिमी स्वीकार भनेर। आज म एउटा प्रवक्ताको रूपमा तपाईँहरूको माझ बोल्ने यो मसँग आवाज किन छ थाहा छ? किनकि म पत्रकारको अस्तित्व स्वीकार्छु र सम्मान गर्छु। तपाईँहरूको अगाडि म बोल्ने हैसियत मलाई दिने त तपाईँहरूको अस्तित्वले हो नि। यदि पत्रकारै नभए भने प्रवक्ता के काम? त्यसैले गर्दा तपाईँहरूले मेरो अस्तित्व स्वीकार्नुहुन्छ, त्यसैले तपाईँहरू मेरो माझ आएर क्यामेरा र माइक लिएर उभिदिनु भएको छ। म बोलिरहेको छु किनकि तपाईँहरूको अस्तित्व म स्वीकार्छु। लोकतन्त्र यो हुन्छ। तर लोकतन्त्रमा होइन हामी पुरानो दल बाहेक कोही उभिन पाउँदैन, यहाँ कसैले बोल्न पाउँदैन भन्ने कुरा चाहिँ लोकतन्त्र होइन। त्यसैले गर्दा उहाँहरू सैद्धान्तिक विचलनमा हुनुहुन्छ अहिले पुरानो दलहरू। र त्यसमा पनि एमालेको कुरा त्यति गर्न चाहदिनँ, किनकि त्यहाँ एकजनाले बोलेपछि अरूको बोल्ने औकात नै हुँदैन। तर नेपाली कङ्ग्रेस त यो लोकतान्त्रिक अभ्यास गर्ने दल होइन र हामीहरूलाई तिमीहरूको आन्तरिक लोकतन्त्र छैन भनेर बोल्दै गर्नुभएको अस्ति महामन्त्रीज्यूलाई आज प्रश्न तपाईँहरूको लोकतन्त्र कहाँ गयो त? त्यसैले गर्दा यो नेपाली कङ्ग्रेसले पनि यो सैद्धान्तिक विचलित सहितको राजनीतिक अभ्यास गरेकोमा हामी चिन्तित छौँ। किनकि नेपाली कङ्ग्रेस यो देशमा लोकतन्त्रको ठेकेदार र पहरेदार भएकोले गर्दाखेरि कम्तीमा उहाँहरूले चाहिँ लोकतान्त्रिक अभ्यास गरिदिएको भए हुन्थ्यो भन्ने हाम्रो आशय छ, हाम्रो विश्वास र आशा छ। तपाईँको 7 गते उहाँले माघ 5 गते भनेको एक महिना पुग्न 2 दिन बाँकी हुँदै पुस 7 गते हामीले सांसदको रूपमा शपथ लियौँ। माघ 5 गते इन्दिरा राणा मगरज्यूले उपसभामुखको रूपमा यहाँ शपथ लिनुभयो। त्यसको 1 महिना 6 दिन पश्चात एउटा भिजा इन्टरभ्यूको लागि समय परिवर्तन गरिदिनको लागि अनुरोध पत्रमा उहाँले हस्ताक्षर गर्नुभयो। उहाँ उपसभामुख हुनुभएको लगभग 35 दिन पश्चात यो हस्ताक्षर गर्नुभयो। हस्ताक्षर गरेको डकुमेन्ट उहाँको ड्रअरमै राखियो। यो डकुमेन्ट अहिले कार्यान्वयनको लागि कतै नपठाउँ भनेर। यो डकुमेन्ट कुनै पनि ठाउँमा दर्ता भएको छैन। संसद सचिवालयको परराष्ट्र मामिला हेर्ने कार्यालयमा पनि दर्ता भएको छैन। यो सम्बन्धित राजदूतावासमा पनि दर्ता भएको छैन। यो डकुमेन्ट कहीँ पनि दर्ता भएको छैन। उहाँले हस्ताक्षर गरेर आफ्नो ड्रअरमा राख्नुभयो।
डकुमेन्ट चाहिँ यही हो नि जुन अहिले इस्यु भएको।
डकुमेन्ट यही हो होइन। डकुमेन्ट म तपाईँहरूलाई यसको एउटा कपी उपलब्ध पनि गराउँछु अहिले, तपाईँहरूले फोटो खिचेर राख्न सक्नुहुन्छ। यो कहिले भयो? उहाँ उपसभामुख भएको 35 दिन पश्चात। त्यसको अब हेर्नुहोस्, यहाँबाट चलखेल सुरु भयो।
यतिसम्म हामी टाइमलाइन हेरौँ। त्यसपछि चलखेल कहाँबाट भयो भने यो डकुमेन्ट बाहिर चाहिँ गएन कतै, तर यो डकुमेन्ट चर्चामा कहिले आयो भने फागुन 14 गते हस्ताक्षर भएको डकुमेन्ट श्रावणको 2 गते चर्चामा आयो। भनेको यति दिनसम्म यो डकुमेन्ट कता चर्चामै आएन। अनि श्रावण 2 गते आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रश्न सोधियो कि तिमीहरूले पठाएको सांसद नै उपसभामुख हुनुहुन्छ, तिमीहरूले यो पत्रको बारेमा के अभिव्यक्ति दिन्छौ भनेर। हामीले के भन्यौँ कि उहाँले त पत्रमा के लेख्नु भएको छ, 2023 फेब्रुअरी 23 भनेको नेपाली डेट अनुसार 2079 फागुन 14 गते लेखिएको पत्रमा उहाँले the consular United States of अमेरिकाको एम्बेसीलाई महाराजगञ्जलाई लेख्नु भएको छ, जुन त्यहाँ दर्ता कहिले पनि भएन। उहाँले हस्ताक्षर गरेर आफ्नो ड्रवरमा मात्र राख्नुभयो। उहाँले यो पत्र यस्तो अभ्यास गर्नु हुँदैन भनेर उहाँले यो साइन गर्नुभयो, तर यो म बाहिर दिँदिनँ, पख मैले कानुनी सरसल्लाह गर्न बाँकी छ भनेर न संसद सचिवालयको परराष्ट्र मामिला विभागमा गयो, न यो पत्र सम्बन्धित राजदूतावासमा गयो। तर पत्रको विवरणमा दोस्रो प्याराग्राफमा here I would like to request you that I want to take interview date with all others my team, मसँग सबै जानेहरूको र मेरो अन्तर्वार्ताको मिति एउटै राखिदिन सक्नुहुन्छ भनेर रिक्वेस्ट गरेको। त्यो भिजा दिनुहोस् भनेको छैन है यहाँ, फेरि अन्तर्वार्ता सँगै दिन सक्छौँ हामी, किनकि एउटै कार्यक्रममा जाँदैछौँ, एउटै कार्यक्रममा जाने भएकोले सँगसँगै अन्तर्वार्ता दिन पाए अलि सहज हुन्छ भनेर अन्तर्वार्ताको मिति रिक्वेस्ट गर्नुभएको। न भुटानी नक्कली भुटानी शरणार्थी जस्तो 900लाई ओसार्ने सङ्गठित अपराध गरे हो होइन, र त्यो सङ्गठित अपराध गरे बापत पुरस्कारमा मन्त्री पाएको हो, न अहिलेको गृहमन्त्रीको संरक्षणमा अध्यागमनमा सङ्गठित रूपले 50 लाख रुपियाँसम्म लिएर पठाएको हो। यो अन्तर्वार्ताको समयको लागि मात्र रिक्वेस्ट पठाउनको लागि डकुमेन्ट साइन गरेको, जुन उहाँको टेबलभन्दा बाहिर गएन कहिले पनि। अब हेर्नुहोस्, त्यो गएपछि हामीलाई प्रश्न आयो 7 महिनापछि होइन, फागुन भनेपछि लगभग 7 महिनापछि यो पत्र बाहिर ल्याएर अनि हामीलाई राजनीतिक प्रश्न उठाइयो। जुन बेला हामी सत्तामा थियौँ त्यो प्रश्न, यो लेटर भित्रभित्रै फोटो खिच्नेले राखे, अनि हामी सत्ताबाट बाहिर गएपछि हामीलाई लखेट्नको लागि प्रश्न उठाइयो। तर हामीले मेरै हस्ताक्षर विक्रमसम्म 2081 श्रावण 6 गते हामीले त्यो पत्र लेखेको 2 वर्षपछि, 1.5 वर्षपछि यो बाहिर ल्याइएको छ। हेर्नुहोस्, 1.5 वर्षसम्म यो पत्रको कतै जिज्ञासा छैन। यदि गलत अभ्यास हो भने जुन बेला यो पत्र लेखिएको थियो, जुन बेला फोटो खिच्यो त्यो बेला बाहिर किन ल्याएन, होइन? पछि किन यो बार्गेनिङको लागि प्रयोगको लागि राखियो भन्ने खैर उहाँहरूले जान्नुभएको त्यति छ, त्यति नै गर्नुहुन्छ। तर यहाँ फेरि राजनीतिक रूपमा हामीले उपसभामुख लगायत अन्य नेताहरूले कूटनीतिक मर्यादासँग सम्बन्धित विषयमा असावधानीपूर्वक गतिविधिहरू भए नभएको बारे अख्तियार प्राप्त निकायबाट हुने निष्पक्ष छानबिनका लागि रासोपा सधैँ तयार रहेको जानकारी गराउँदछौँ भनेर हामीले तपाईँहरू छानबिन गर्नुहोस्, अख्तियार प्राप्त निकायलाई छानबिन गर्न भन्नुहोस्, हामी त्यसको लागि तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भनेर 2081 श्रावण 6 गते मेरो हस्ताक्षर सहित। अब यो आज आएर हामीले विभिन्न एआई भन्ला, कसले के भन्ला, तर त्यो दिनको फेसबुक र वेबसाइटमा गएर त तपाईँहरू विज्ञप्ति हेर्न सक्नुहुन्छ नि। 2081 श्रावण 6 गतेको विज्ञप्तिमा हामीले कृपया छानबिन गर्नुहोस्, हामी यसमा सघाउन तयार छौँ भनेर तपाईँहरूलाई यो भनेकै छौँ त हामीले, होइन? आज आएर पार्टीले जिम्मेवारी लिएन। र एउटा कुरा अर्को हेर्नुहोस्, जब उपराष्ट्रपति, राष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष यस्तो यस्तो पदमा जाँदै गर्दा ती सम्बन्धित व्यक्तिले पार्टीको साधारण सदस्य समेत नरहेको भनेर राजीनामा दिएर त्यो पदमा जानुपर्छ। त्यसैले उहाँलाई हामीले कारवाही गर्न पाउँदैनौँ, किनकि हाम्रो दायराभन्दा उहाँ बाहिर गइसकेको हुन्छ। तर पनि छानबिन गर्नुहोस्, हामी सघाउँछौँ भनेर विज्ञप्ति निकालेका छौँ हामीले।
तर उहाँले के गर्नुभयो, अब पुरानो दल त्यहाँको नेताहरूले त्यो बेला छानबिनको कुनै कदम चाल्नु भएन, कसैलाई अख्तियारी दिनु भएन। उहाँहरूले यो अस्त्रको रूपमा राखेर पटक पटक अरू दललाई तर्साउने गरी यो अस्त्रीकरण गर्नलाई, राजनीतिक हतियारको रूपमा प्रयोग गर्नलाई राखिरहनु भयो। यदि उहाँहरूलाई नियम कानुन, देशको मर्यादा, पदीय मर्यादा सबै कुराको त्यत्तिकै ख्याल छ थियो भने हामीले त सघाउँछु भनेकै थियौँ। त्यो बेलामा किन अख्तियार भएको निकायलाई छानबिन गर्न जिम्मा दिनुहोस्, हामी सघाउँछौँ भनेर त त्यही बेला भनेका छौँ हामीले। त्यो बेला चाहिँ किन गर्नु भएन? किनकि त्यो बेलामा उहाँहरूलाई राजनीतिक रूपमा बार्गेनिङ गर्न आवश्यक थिएन। अहिले यता संवैधानिक परिषदमा, संवैधानिक आयोगको नियुक्तिहरूमा यो पद उहाँहरूलाई चाहिएकोले गर्दा उहाँहरूले अस्त्रीकरण गर्दै हुनुहुन्छ यो कुरालाई। र अहिले पनि अब त्यो बेला भन्यौ, अब त्यहाँबाट सकियो त तिम्रो काम भनेर कसैको प्रश्न छ भने हामी आज पनि भन्छौँ कि तपाईँहरूले हाम्रो माग नमान्या जस्तै महिनौसम्म हामीले यहाँ मागको लागि हल्ला गरिरहनु पर्ने, बहिष्कार गरिरहनु पर्ने जस्तै तपाईँहरूले केही गर्नु पर्दैन। एउटा न्यायिक छानबिन आयोग बनाइदिनुहोस्। यसमा निष्पक्ष छानबिन गर्नलाई यसले यो लेटर कहाँ कहाँ पुग्यो, कहाँ कहाँ दर्ता गर्यो, कता कता हार्म गर्यो, कता कता गलत अभ्यास भयो भनेर सबै छानबिन गर्नको लागि गैर राजनीतिक एक्सपर्टहरू राखेर निष्पक्ष एउटा छानबिन समिति बनाइदिनुहोस्। न्यायिक छानबिन समिति बनाउनुहोस् र यसको छानबिन गर्नुहोस्। हामी त्यसको प्रस्ताव गर्छौँ। हामीलाई तपाईँहरूले त्यो माग गर्नै पर्दैन, हामी नै भन्छौँ कि इन्दिरा राणा मगरज्यूले यस्तो पत्र लेखेर देशलाई कहाँ कहाँ हानि नोक्सानी भयो र यो कहीँ पुगेको छैन है, फेरि त्यो प्रमाणित चाहिँ गर्नुपर्छ तपाईँहरूले कि यो परिसरभन्दा बाहिर कहाँ कहाँ गयो, कहाँ कहाँ दर्ता भयो, यो मान्छेहरू लेखिएको नाम लेखिएकोहरू कोही इन्टरभ्यूको डेट सर्यो कि सरेन, होइन? यो कुराहरू चाहिँ तपाईँहरूले न्यायिक छानबिन गर्नको लागि एक्सपर्टहरूको निष्पक्ष एउटा छानबिन समिति बनाउनुहोस्, न्यायिक छानबिन समिति बनाउनुहोस्। त्यो माग हामी गर्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी हामी त्यो माग गर्छौँ। हिम्मत छ भने गर्नुहोस्। त्यसैले गर्दा यसमा तपाईँहरूलाई लाग्छ हामीले जिम्मेवारी लिँदैनौँ भने श्रावण 6 गते हामीले जिम्मेवारी लिएर अख्तियार प्राप्त निकायलाई छानबिनको लागि हामी सघाउँछौँ भनेर त्यही बेला विज्ञप्ति निकालेका छौँ। त्यो बेलाको त्यो डेटमा गएर तपाईँहरूले हाम्रो पोस्ट हेर्न सक्नुहुन्छ। आजको दिनमा के भन्छौँ भने यो गलत अभ्यास कहाँ कहाँ भयो र कहाँ कहाँ गलत प्रभाव पर्यो भन्ने कुराको निष्पक्ष छानबिनको लागि एउटा न्यायिक समिति बनाउनुहोस्। त्यसमा आज पनि हामी सघाउन तयार छौँ। यो बारेमा हामीले यति कुरा राख्यौँ। र अब अरू कुरा, यो पुरानो दलहरू लोकतन्त्रको ठेकेदार हामी नै भन्छौँ भन्नुहुन्छ, तर लोकतन्त्रमा त प्लुरलिजम हुन्छ नि, बहुलवाद हुन्छ नि। बहुलवादले त सह अस्तित्वको अभ्यास भन्छ नि कि तिमीलाई पनि हामी स्वीकार्छौँ, हाम्रो अस्तित्व पनि तिमी स्वीकार भनेर। आज म एउटा प्रवक्ताको रूपमा तपाईँहरूको माझ बोल्ने यो मसँग आवाज किन छ थाहा छ? किनकि म पत्रकारको अस्तित्व स्वीकार्छु र सम्मान गर्छु। तपाईँहरूको अगाडि म बोल्ने हैसियत मलाई दिने त तपाईँहरूको अस्तित्वले हो नि। यदि पत्रकारै नभए भने प्रवक्ता के काम? त्यसैले गर्दा तपाईँहरूले मेरो अस्तित्व स्वीकार्नुहुन्छ, त्यसैले तपाईँहरू मेरो माझ आएर क्यामेरा र माइक लिएर उभिदिनु भएको छ। म बोलिरहेको छु किनकि तपाईँहरूको अस्तित्व म स्वीकार्छु। लोकतन्त्र यो हुन्छ। तर लोकतन्त्रमा होइन हामी पुरानो दल बाहेक कोही उभिन पाउँदैन, यहाँ कसैले बोल्न पाउँदैन भन्ने कुरा चाहिँ लोकतन्त्र होइन। त्यसैले गर्दा उहाँहरू सैद्धान्तिक विचलनमा हुनुहुन्छ अहिले पुरानो दलहरू। र त्यसमा पनि एमालेको कुरा त्यति गर्न चाहदिनँ, किनकि त्यहाँ एकजनाले बोलेपछि अरूको बोल्ने औकात नै हुँदैन। तर नेपाली कङ्ग्रेस त यो लोकतान्त्रिक अभ्यास गर्ने दल होइन र हामीहरूलाई तिमीहरूको आन्तरिक लोकतन्त्र छैन भनेर बोल्दै गर्नुभएको अस्ति महामन्त्रीज्यूलाई आज प्रश्न तपाईँहरूको लोकतन्त्र कहाँ गयो त? त्यसैले गर्दा यो नेपाली कङ्ग्रेसले पनि यो सैद्धान्तिक विचलित सहितको राजनीतिक अभ्यास गरेकोमा हामी चिन्तित छौँ। किनकि नेपाली कङ्ग्रेस यो देशमा लोकतन्त्रको ठेकेदार र पहरेदार भएकोले गर्दाखेरि कम्तीमा उहाँहरूले चाहिँ लोकतान्त्रिक अभ्यास गरिदिएको भए हुन्थ्यो भन्ने हाम्रो आशय छ, हाम्रो विश्वास र आशा छ।
हटाउने जो कोसिस गर्नुभएको छ गलत छ, यो हामी यसको विरोधमा छौँ।